भस्मासुरको कथा। एउटा भस्मासुर नाम गरेको दैत्य थियो। उसले धेरै वर्ष तपस्या गरेको हुनाले एक दिन स्वयं भगवान शङ्कर उपस्थित भएर उसलाई वरदान माग्न भन्छन्। भस्मासुरले भन्छ, भगवान मलाई यस्तो वर दिनुहोस् कि मैले जसको टाउकोमा हात राख्छु ऊ तुरुन्त भस्म भएर जाओस्। भगवान शङ्करले तथास्तु भनेर वर दिन्छन्। जब भस्मासुरले वर पायो, उसलाई शङ्करको वरदानले काम गर्छ या गर्दैन भनेर आफ्नो क्षमता जाँच्न मन लाग्छ। तर त्यो बेला त्यहाँ अरू कोही थिएनन्, त्यसैले उसले भगवान शङ्करलाई भन्छ, तपाईँले दिएको वर सत्य हो कि होइन भनेर कसरी चेक गर्ने? यहाँ कोही छैनन्, आउनुहोस् त, म तपाईँकै शिरमा हात राखेर साँचो झुटो पत्ता लगाउँछु। लौ परेन फसाद। शङ्कर दैत्यले आफ्नो शिरमा हात राख्ला र आफू भस्म होला भन्ने डरले त्यहाँबाट भाग्न थाल्छन्। उता त्यो भस्मासुर दैत्य शङ्करजीको पछि पछि दौड्न थाल्छ। जब त्यो कुरा वैकुण्ठमा रहेको भगवान विष्णुले थाहा पाउँछन्, तब उनले तुरुन्तै आफ्नो भेष बदलेर एक सुन्दर स्त्रीको रूप लिन्छन्। यसरी शङ्करको पछाडि पछाडि दौडिरहेको भस्मासुरको नजिक गएर स्त्री रूपी विष्णुले भन्छन्, हे दैत्यराज, तपाईँले यो के गर्नुभएको? यस्तो बुढो व्यक्तिलाई तपाईँ जस्तो वीरले लखेर्न सुहाउँदैन। यदि हजुरलाई आफूलाई प्राप्त वर साँचो हो कि झुटो हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त आफ्नै टाउकोमा हात राखेर हेर्नुहोस् न। सुन्दर स्त्रीको रूपबाट मोहित भएको भस्मासुरले अरू कुरा सोच्नै सकेन। उसले विचारै नगरी, ए हो त है, म पनि कस्तो मूर्ख भन्दै आफ्नो हात आफ्नै शिरमा के राखेको थियो, तुरुन्तै उसको शरीरमा आगो सल्कन थाल्यो र आफ्नै कारणले मूर्ख भस्मासुरको त्यही ठाउँमा मृत्यु भयो। यस कथाको सार यो हो कि यदि सही तरिकाले सोच विचार गर्न जानेन भने आफ्नै क्षमता पनि आफ्ना लागि घातक हुन सक्छ। हाम्रो टाउको केवल हो वा होइन भनेर हल्लाउन मात्र बनेको होइन, टाउकोभित्र गिरी छ, त्यो सोच विचार गर्न र विश्लेषण गर्न बनेको हो। संसारमा दुःखद कुरा छ कि मान्छेले पटक्कै सोच्दैनन्, जान्दैनन्, न त जान्न खोज्दछन्, केवल चलिरहेको मान्यतालाई मानेर बस्छन्। पशु र मानवमा हुने एक भेद हो, मान्छे सोच्न सक्छ, प्रश्न गर्न सक्छ। कुनै पनि कुरालाई विचार नै नगरी अन्धभक्त भएर विश्वास नगरौँ, त्यसको सत्यतालाई विवेकपूर्ण तरिकाले जाँच्ने पनि साहस गरौँ। त्यो नै आफू मानव हुनुको धर्म हो। धन्यवाद।